मुख्य गरी चाहिँ हाम्रो एउटा नेपालको आदिवासी जनजाति घले समाज, हामी चाहिँ उहाँहरूको खास गरी घलेहरूको प्रदेश नम्बर 3 स्तरीय एउटा प्रथम भेला हुँदैछ र यो ऐतिहासिक भेला हो र यो भेलामा शुभकामना भन्न चाहन्छु र नेपालको एउटा चाहिँ पहिचान बोकेको जाति समुदाय घले र उहाँहरू एउटा मौलिक परम्परा छ र एउटा घलेहरूको बिचमा अर्थात् नेपाली समाजमा एउटा आफ्नै छुट्टै पहिचान बोकेको एउटा समुदाय हो र यो समुदायको यो भेला सफल होस् भनेर म शुभकामना दिन चाहन्छु र म शुभकामनाकै लागि उपस्थित भएको हुँ।
नमस्कार यहाँहरू सबैलाई। आज हामी लिलाफाङ घले समाज प्रदेश नम्बर 3 को पहिलो प्रथम अधिवेशन हुन गइरहेको छ। यो अधिवेशनबाट हामीले आज हामी एउटा यो प्रदेशको घलेहरूको हक हित र पहिचानको लागि, पहिचान ल्याउनको लागि, पहिचान गुमाउन नदिनुको लागि हामी आज यो अधिवेशन सम्पन्न हुन गइरहेको छ। हाम्रो यो अधिवेशनले वनस्थली पार्टी प्यालेसमा हुँदैछ। हामी यो माछा पोखरीबाट अहिले र्यालीसहित विभिन्न झाँकीको र्यालीहरूसहित हामी माछा पोखरीबाट हामी वनस्थली पार्टी प्यालेस जाँदैछौँ र आज हामी हाम्रो पहिचानमा वेशभूषामा हाम्रा घले दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। हाम्रो यो 3 नम्बर प्रदेशमा जम्मा 13वटा जिल्ला पर्दछन्। 13वटा जिल्लामा हामी यहाँ अहिले 10वटा जिल्लाका प्रतिनिधिहरू आइसक्नु भएको छ।
घलेहरूको 13वटा जिल्लाको यो 3 नम्बर क्षेत्रको 13वटा जिल्ला अन्तर्गतको घलेहरूको सामूहिक भेला हो। यो हाम्रो मुख्य भेलाको एजेन्डा भनेको प्रदेश नम्बर 3 मा लिलाफाङ घले समाजको कार्य समिति गठन गर्ने हो। पुनः र गठन गरेर यहाँको प्रदेश स्तरीय घलेहरूको आफ्नो पहिचान स्थापित गर्ने कुरोको बारेमा घलेहरूलाई जानकारी गराउने र घलेहरू कहाँ कहाँ बसेको छ र घलेहरू के कस्तो स्थितिमा छ भन्ने कुरोको बारेमा हामीले गाउँ गाउँ टोल टोलमा हाम्रा घलेहरूलाई यो जागरुक गराउने हो र चेतना जगाउने हो। र यो चेतना जगाउने भनेको घले जातिको आफ्नो पहिचान अहिलेसम्म घले जाति आदिवासी जनजातिको सूचीमा छैन, त्यो सूचीमा सूचीकृत होस् भन्ने कुरोको बारेमा सरकारलाई, राजनीतिक पार्टीहरूलाई हामीले यो जानकारी गराउनको लागि यो सामूहिक भेला गरिएको हो। त्यसैले आज हाम्रो यो भेला अन्य अरू कुरा केही गर्नको लागि नभइकन हामी प्रदेश स्तरीय लिलाफाङ घले समाज गठन गर्नको लागि भेला गरिएर यो हाम्रो 13 जिल्लाका घलेहरूको प्रतिनिधिमूलक के अरे प्रतिनिधिहरू आज भेला भएका छन्। यही भेला भएको कारणले गर्दा हामीले यो कार्यक्रम गर्न।
लिलाफाङ घले समाज प्रदेश नम्बर 3 मा हाम्रो 13वटा जिल्लाबाट प्रतिनिधि आउनु भएको छ र 36वटा जिल्लाबाट नै यहाँ त प्रतिनिधि आउनु भएको छ। कार्यक्रम चाहिँ भव्य र सभ्य छ। अब लामा झाँकी तपाईँ देख्नु भएको छ यता है। हाम्रो चाहिँ विशेष गरेर हाम्रो पहिचान स्थापना गर्नु नै हो, सरकारसँग हाम्रो हक अधिकार लिनु नै हो नि। राज्यले अहिलेसम्म हामीलाई पहिचान दिएको छैन। अस्तिको 2070 को संविधानमा अल्पसङ्ख्यामा चाहिँ राखिएको छ। अब हाम्रो माग छ, अब राज्यले जसरी दिनुपर्छ, हामीले पनि अन्य जनजाति सरह पहिचान हक अधिकार पाउनुपर्छ भन्ने हाम्रो माग हो।
घलेहरूले आफ्नो अधिकार पहिचान खोजेर जुन अगाडि बढिरहेको छ, त्यो आफ्नो अधिकारको लागि, खोजीको लागि, अधिकार प्राप्तिको लागि र आफ्नो चाहिँ जुन गुमिएको जुन आस्था जुन राज्य थियो त्यसलाई प्राप्त गर्न अधिकार चाहिँ स्थापित हुनको लागि पनि एकदमै हर्ष उल्लासमय साथ यो नयाँ नेतृत्व चयन गरेर नयाँ चिज अधिकार प्राप्त गर्नको लागि यो लडाइँ पनि हो एउटा घलेहरूको।
हाम्रो चाहिँ एउटा हाम्रो घलेहरूको एउटा पहिचान पाऊँ भनेर हामी चाहिँ यसको लागि लडिरहेको छौँ। म चाहिँ विगतको दिनहरूमा चाहिँ लिलाफाङ घले समाजको अध्यक्ष भएर बसेको थियो कतारमा।
समाज आदिवासी जनजातिभित्र पर्नै पर्छ। किन पर्नुपर्छ भन्दाखेरि उहाँहरूको माग, तपाईँहरूको माग पनि जनजातिभित्र परेन भन्ने कुरा रहेछ। र म शुभकामनाको साथसाथै जनजातिभित्र तपाईँहरू परेकै हो, पर्छ पनि। किनभने आदिवासी जनजातिको परिचय के भन्दाखेरि आफ्नै धर्म, आफ्नै संस्कृति, आफ्नै भाषा, आफ्नै रीतिरिवाज।
जसको हुन्छ त्यो नै आदिवासी जनजातिको र जनजातिमा सूचीकृत हुने हो। कुनै पार्टीले त छुट्याएर पनि पठाइदियो जनजातिको विरुद्धमा, अनि पछि जनजातिको कुरा उठायो भने लुक्नु नै बाध्य बनाए, पार्टीले कारवाही गर्ने। म एकचोटि जनजातिको चाहिँ साथीहरूले बोलायो, म गएको थिएँ। जाने बेलामा हाजिर गरेको थियो। हाजिर गरिसकेको संविधान सभामा तपाईँहरू कहाँ किन गएको भने पार्टी सोच, म गएको हो, हाम्रो कुरा पार्टीमा राख्छौँ, यो जनजातिको चाहिँ उसमा चाहिँ हामी कुरा गर्छौँ भन्दाखेरि अनि पछि होइन चाहिँ यो यस्तो कसैले चाहिँ जनजातिहरू पनि यो छ भनेर लेखेर राख्दो रहेछ, हामीले हाजिर मात्र गराएको थियौँ। र यो निर्णय भयो भने अर्को निर्णय जोडेर चाहिँ राख्दो रहेछ। त्यसले गर्दाखेरि जनजातिको चाहिँ उस सबै ओझेलमा पर्यो। त्यो ओझेलमा त पर्यो पर्यो, संविधान बनायो, तर संविधान पश्चात पनि जनजातिहरूलाई टुक्रा टुक्रा पार्ने काम गर्यो। थारूलाई छुट्टै जनजातिभन्दा अलग बनाएर थारूलाई छुट्टै बनाए। बनाउनुमा सरकार पनि ऊ छ, राज्य सत्ता पनि त्यसलाई चाहिँ थारूहरूलाई चाहिँ छुट्याइदिएपछि अलि जनजाति कमजोर पनि, अलि बढी सङ्ख्या भएको जनजाति मध्ये 38% जनजाति भने अब चाहिँ थारू चाहिँ अलि बढी छ, थारूलाई चाहिँ अलिकति उ गरिदिएपछि, थारूलाई चाहिँ बेग्लै क्लस्टरमा राखिदिएपछि अनि जनजातिको अलिक साँगुरे भयो। अब त्यो साँगुरो अझै फेरि चाहिँ अर्को के गर्यो भन्दाखेरि अल्पसङ्ख्यक भनेर जातको पनि थर राखिदिएर थरको नामबाट अल्पसङ्ख्यकमा राख्यो।
हाम्रो प्रत्येक घले दाजुभाइ दिदीबहिनीहरू राज्य प्रशासनमा भन्नुहुन्छ भने प्रशासनमा, राजनीतिमा भन्नुहुन्छ भने राजनीतिमा, सुरक्षा अङ्गमा भन्नुहुन्छ सुरक्षा अङ्गमा, न्यायालयमा, अदालतमा, न्यायाधीश के भन्ने हो, अगाडि बढौँ। अनि त्यहाँनिर प्रतिस्पर्धा गर्दाखेरि अनि चाल पाउनुहुन्छ कि वास्तवमा हामी कमजोर छैनौँ। हामी किन कमजोर छैनौँ भन्ने एउटा उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु। कहिलेकाहीँ यी जान्दैनन्, यी पढाइ लेखाइ छैन, यिनी जान्दैनन् भन्छौँ, हामी पनि त्यसै ठान्छौँ। त्यस्तो नठान्नुहोस् है। अहिले यहाँ भएका अधिकांशले घले भाषा बोल्नुहुन्छ, अनि हाम्रो छोराछोरीले नि बोल्छ। हाम्रो छोराछोरी स्कुलमा पठाउनुहोस्, नेपाली भाषा बोल्छ, घले भाषा पनि बोल्छ। अनि हाम्रो अर्को समुदाय, हाम्रो खास गरी क्षेत्री बाहुन समुदाय एउटा भाषा मात्र बोल्छ, नेपाली भाषा बोल्छ। हाम्रो बच्चा, उही उमेरको बच्चा अनि घले भाषा पनि बोल्न सक्छ, नेपाली भाषा पनि सँगसँगै सिक्न सक्छ। स्कुलमा गएर चाहिँ अङ्ग्रेजी पनि सिक्छ, तिनवटा भाषा बोल्न सक्छ। अनि एउटा चाहिँ क्षेत्री बाहुन दाजुभाइका छोराछोरीहरू चाहिँ नेपाली भाषा बोल्छ, अलि सिकेपछि इङ्ग्लिस भाषा बोल्छ। अनि तिनवटा भाषा एकैचोटि सिक्न सक्ने घलेका छोराछोरी चाहिँ नजान्ने हुने, अनि दुईटा भाषा मात्र सिक्ने जान्ने चाहिँ जान्ने हुन्छ र हाम्रा सन्तान, हाम्रा छोराछोरी जान्ने हुन्छन् भन्ने कुरा त्यहीबाट सिकिहाल्यो नि, एकैचोटि तिनवटा भाषा बोल्छ। संविधानले भनेको छ कि हामीले लेखेको संविधान हो, धन्यवाद चाहिँ हामी बसेरै लेखेको संविधान हो कि यस्ता पछाडि परेका समुदाय वर्गहरूलाई वास्तवमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी बन्न पाउने अधिकार हामीले संविधानमै लेखेका छौँ। त्यसो भएको कारणले त्यो कुरालाई कार्यान्वयन गर भनेर हामीले बोल्दा कुनै अपराध हुँदैन। त्यो कुरालाई कार्यान्वयन गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदाखेरि त्यो अपराध होइन। त्यसो भएको कारणले अहिलेको परिवेशमा हामी यो दिशातर्फ अगाडि बढिरहेका छौँ। मुलुकको समृद्धतासँगै, मुलुकको प्रगतिसँगै, मुलुकको सम्पूर्ण जनताको विकाससँगै, यो मुलुकमा रहेका प्रत्येक जात जातिको विकाससँगै घले समुदायको, घले जातको पनि एउटा राम्रो विकास हुन सकोस् र यो तपाईँहरूको 3 नम्बरको भेलाले साँच्चै त्यो दिशातर्फ तपाईँहरूलाई अगाडि बढ्न प्रेरणा मिल्न सकोस् र यो भेलाबाट घले समुदायलाई एकीकृत गरेर घले समुदायका आगामी दिनका योजनाहरू र घले समुदायलाई अझै मुलुकको एउटा पहिचान दिन सक्ने समुदाय हो भनेर परिचय दिन सक्ने र यसलाई सूचीकृत गर्ने दिशातर्फ अगाडि लानको लागि नेतृत्व प्रदान गर्ने एउटा समिति पनि तपाईँहरूले बन्न सकोस्। म यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरू बिचबाट बिदा हुन चाहन्छु। नमस्कार।
3 नम्बर प्रदेशको सङ्गठन निर्माण गर्ने उद्देश्यले आयोजना गरेको यो भेला बहुतै सौहार्दपूर्ण, भावनात्मक एकताका साथ सबैका मनहरू मिल्ने गरी यो भेला सम्पन्न होस्। म यो भेलाको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। किनभने राज्यले तपाईलाई मगर भने पनि, तामाङ भने पनि, गुरुङ भने पनि आदिवासी जनजाति त भनेकै छ। त्यो आदिवासी जनजाति सङ्ख्यामा राज्यले जुन कोटा छुट्याएको छ त्यो कोटामा तपाईको आइडेन्टिटी गरेर तपाईको भाग राज्यले दिने कुराप्रति राज्यको केही जाँदैन। म मन्त्रीको हिसाबले बुझेको कुरा यही हो, हैन? अब यसमा नमिलेको कुरो छ, राज्यले विभेद गरेको छ भन्ने हुँदा राज्य त्यसलाई सुधार्नका लागि तयार छ। यहाँ आयोजकको हिसाबले साथीहरूले जे कुरा बताउनु भएको छ, प्रधानमन्त्रीलाई भनियो, अरूलाई भनियो, यो ज्ञापन पत्र अरूलाई पनि दिइयो, तपाईलाई दिएको ज्ञापन पत्र त्यस्तै फाइलमा नहेर्नुहोस् भनेर भन्नुभएको छ। निष्कर्षमा पुर्याउने काममा तपाईको भावनाको नेतृत्व आजका दिनबाट यो विषयमा मैले गर्छु। किन भन्दा राज्यले चाहिँ हरेक कुरालाई अन्यायमा परेको, विभेदमा भएको व्यक्तिहरूले भनेका कुराबाट नै शिक्षा लिन सक्यो भने राष्ट्रका लागि पनि त्यो हितकर हुन्छ। तपाईँ अन्यायमा पर्नुभएको छ, राज्य अन्यायमा पर्नु हुँदैन भन्छ भने तपाईँलाई परेको अन्याय फुकाइदिने कुरा गर्दा राज्यलाई कहाँनिर घाटा हुन्छ? त्यो हुँदैन। त्यसले गर्दा म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु।
हाम्रो सामु आएर प्रमुख अतिथि लगायत विशेष अतिथिहरू सबैजनाले हाम्रो मेन मुद्दा लिलाफङ घले समाज घले जातिलाई एउटा छुट्टै पहिचान भएको आदिवासी जनजातिमा सूचीकृत गर्नको लागि उहाँहरू सबैले सकारात्मक पहल गरिदिने भनेर उहाँले भनिसक्नु भएको छ।